तपाईँ यति भन्नुहोस्, तपाईँहरूले हिजो मात्रै सुन्नुभएको होला, रामबहादुर थापा गृहमन्त्री हुनुहुन्छ अहिले बादल, उहाँको भाइलाई पनि प्रहरीले समात्यो। तपाईँलाई थाहा छ त्यही रवि लामिछानेजीको केस भइरहँदा कर्णाली प्रदेशको एकजना प्रदेश मन्त्रीलाई प्रहरीले हत्कडी लाएर समात्यो। त कानुनभन्दा माथि कोही छ यो देशमा? कोही पनि हुँदैन। र जसले गल्ती गर्छ हरेक व्यक्तिमाथि प्रहरीले छानबिन गर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ। यो हाम्रो यही कानुनका लागि, यही विधिका लागि, यही कानुनी राज्यका लागि हामी लडेका हौँ। त जब रवि लामिछानेजीका सन्दर्भमा पनि प्रश्न उठिसकेपछि प्रहरीले छानबिन गर्ने कुरा कुनै अन्यथा कुरा थिएन। अदालतले आखिर एउटा फैसला त गर्यो नि, त्यो कानुनी प्रक्रियाको कुरा थियो, कानुनी राजको कुरा थियो। तर त्यो विषयलाई एउटा उचालेर पश्चिमाहरूले त्यो रवि लामिछानेजीलाई पनि सकाउने प्रयास गर्छ। किन त भन्दा निर्मला पन्तको केसमा जसरी रवि लामिछानेजीलाई उचाल्नु भएको थियो, उचालेको थियो, पछि रवि लामिछानेजीलाई त्यो फेरि सही कुरा बुझेर त्यसलाई के हो रियालिटी बाहिर ल्याउने प्रयास गरिसकेपछि अब यो पनि हाम्रो कामको छैन भनेर उसलाई पनि सिध्याउने प्रयास गरेको। र अब अहिले यो ज्ञानेन्द्र शाही भन्ने यो नवमण्डललाई प्रयोग गर्ने काम भइरहेको छ तिनीहरूले, र यिनलाई तिनलाई सिध्याउँछ, हामीले सिध्याउनै पर्दैन। यो एउटा एजेन्ट हो, दलाल हो, रको दलाल हो, पश्चिमाहरूको एजेन्ट हो यो ज्ञानबहादुर शाही भन्ने मान्छे। र यसले अहिले चाहिँ विभिन्न ढङ्गले वितण्डा मचाउने, विभिन्न ढङ्गले विग्रह सिर्जना गर्ने, मान्छेहरूको दिमाग खौलाउने काम गरिरहेको छ। म भन्न चाहन्छु आज पत्रकारहरूले पनि ठिक पारेछन् र देशव्यापी अब कहीँ पनि युवा विद्यार्थीहरूले त्यहाँका सचेत मान्छेहरूले यिनलाई सहने सहेर यिनका यी चाहिँ बकवासहरू, यिनका यी तुच्छ शब्दहरू, गाली गलोज, यो चाहिँ नेपाली समाज, नेपाली जनताहरू धेरै सभ्य भइसकेका छन्। अब यस्ता खालका गाली धेरै सुनेर बस्नेवाला छैन, ठिक पार्नेवाला छ। त्यसो भएको हुनाले म तपाईँ मिडियाका सम्पूर्ण जिम्मेवार साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने जिम्मा हाम्रो हो। यो देशलाई अगाडि बढाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेको हाम्रा लागि हो। र सम्पूर्ण जनताको, मिडिया जगतको, सम्पूर्ण युवा विद्यार्थी सबै क्षेत्रका मान्छेहरूको सचेतनतापूर्वक ढङ्गको चाहिँ त्यो क्रियाशीलताले मात्रै यो कुरा सम्भव हुन्छ। म यसका लागि हार्दिक सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्तिममा अस्तिको घटना भन्दै हुनुहुन्थ्यो, त्यो घटना त्यस्तो सामान्य पूर्वनियोजित त्यस्तो केही पनि होइन, सामान्य थियो। त्यो घटना जे भयो सकियो, अब सक्यो। हामीले त्यसलाई ठुलो बनाउन पनि चाहेका छैनौँ। त्यो त्यतिखेरको प्रहरी चाहिँ त्यहाँ घटनामा रहेका प्रहरी अधिकृतहरूको कमजोरीका कारणले, लापरवाहीका कारणले भएको थियो। उहाँहरूलाई कारवाही भएको छ भन्ने कुरा हामीले सुनेका छौँ, त्यस कारण त्यो सकिएको छ। मैले त्यो घटनातिर धेरै जान चाहन्न र मैले अन्तिममा भन्न चाहन्छु कि अहिले देशमा निराशा सिर्जना गर्ने, देशमा चाहिँ विग्रह सिर्जना गर्ने, देशमा सामाजिक विद्वेष फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने, राष्ट्रिय अखण्डतालाई कमजोर बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, सरकारलाई कमजोर बनाउने, देशलाई फेलियर स्टेट बनाउने र फेरि अब यो लोकतान्त्रिक गणतन्त्र सङ्घीयतालाई कमजोर बनाउने र यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता वास्तवमा कामयाबी रहेनछ भनेर फेरि चिहानबाट दासता गरिसकेको चाहिँ राजतन्त्र सामन्तवादलाई प्रेतात्माका रूपमा फर्काउने जुन प्रयासहरू भइरहेका छन्, यसप्रति हामी सबै सजग हुनुपर्छ, सचेत हुनुपर्छ र त्यसको रूपका रूपमा, त्यसको चाहिँ प्रतिनिधित्वका रूपमा यस्ता खालका ज्ञानबहादुर शाही जस्ता केही नवमण्डलीहरू, छौडाहरू, यी विदेशी चाहिँ का यी एजेन्टहरू, दलालहरू हामी बिचमा आएर भ्रमहरू सिर्जना गर्ने गर्छन्। यसप्रति हामी सजग हुनुपर्छ। र अन्तिममा चाहिँ म हामीलाई बोलाएर हाम्रा विचारहरू सङ्गठनका तर्फबाट केही धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा संवाद चौतारीका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
के प्रश्न छ उहाँसँग तपाईँहरूको? प्रश्न छ भने सोधौँ, नभए बिदा।
अब जस्तो कि तपाईँहरूले अब एक हिसाबले जुन तरिकाले आज ज्ञानबहादुर, आजदेखिको ज्ञानबहादुर होइन, ज्ञानबहादुरको विषयमा बोल्नुभयो होइन। अब एउटा हिसाबले हेर्नु पर्दाखेरि अहिले देशव्यापी रूपमा पनि यस्ता कुराहरू सामाजिक सञ्जालमा विशेष त होइन, सामाजिक सञ्जालमा धेरै चर्चा लिने गर्छन्। त्यो चर्चा पनि कसरी लिन्छ, सरकारको विरुद्धमा चर्चा लिने गरिन्छ होइन। अब तपाईँहरूले भन्नुहुन्छ सरकारले धेरै कामहरू गरिसक्यो भन्नुहुन्छ होइन। अब त्यो सामाजिक सञ्जालमा मात्रै हो हल्ला मात्रै गरेर कति दिन अगाडि बढ्ला, अथवा यो सरकारले आखिर गर्न नसकेको कुरा हो कि, अथवा यो अघि हाम्रो पौडेल सरले पनि भन्नुभएको थियो अब पश्चिमबाट सूर्य त उदाउने होइन, पूर्वबाटै उदाउने, तर उदाउने कुरालाई त्यो मध्यनजर गर्नुपर्छ भन्ने भयो। यो सरकारले केही गर्न नसकेर नै यस्तो चर्चा आलोचना विरोधहरू बारम्बार यस्तो भएको हो कि के हो यहाँको विचारमा चाहिँ?
हेर्नुहोस्, देश बनाउने कुरा, विकास निर्माण गर्ने कुरा, देशलाई समृद्ध बनाउने कुरा चाहिँ यो ओभरनाइट सम्पन्न हुने कुरा होइन। हामी प्रष्ट हुनुपर्छ। एउटा बच्चा जन्मन 9 महिना लाग्छ, एउटा तुल पाक्न भनेको एउटा असारमा रोपेको त्यो असोजमा पाक्न कम्तीमा 6 महिना लाग्छ।
समय लाग्छ। अहिले यो सरकार बनेको ठ्याक्कै 18 महिना भएको छ र 18 महिनामा जति सरकारले गर्नुपर्ने कुरा हो, मूलत दीर्घकालीन र मध्यकालीन ठुला ठुला आयोजनाहरू, कामहरू सरकारले गरेको छ भन्ने मलाई लाग्छ। हो, तपाईँले एउटा कुरा ठिक भन्नुभयो, सरकारले केही कामहरू गर्न सकेका छैन। त्यो गर्न नसकेका काम भने यही ज्ञानबहादुर शाही जस्ता छौडाहरूलाई ठिक पार्न सकेका छैन। अलि बढी लोयल भएको छ, अलि बढी लोयल भएको छ, अलि बढी चाहिँ उदारता देखाएको छ। यसमा त हाम्रो पनि गम्भीर प्रश्न छ। तर जनताको जनजीविकाका सन्दर्भमा, जनता देशको विकासका सन्दर्भमा, देशलाई समृद्ध बनाउने कुराका सन्दर्भमा दीर्घकालीन आयोजनाहरू, दीर्घकालीन कामहरू, मध्यकालीन कामहरू योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। र केही मान्छेहरूले प्रश्न गर्ने, जस्तो जोसँग त्यति धेरै चाहिँ हेर्ने, अध्ययन गर्ने, अहिले हामी नेपालीहरूमा, हामी चाहिँ युवा विद्यार्थीहरूमा एउटा कमजोरी पनि छ, हामी अलिक त्यति धेरै अध्ययन गर्दैनौँ। कागले काम लाग्यो भनेर कागको पछाडि दौड्ने, कान छाम्ने प्रवृत्ति छैन, कागको पछाडि दौड्ने प्रवृत्ति हामीमा छ। यसो मिडियामा एउटा न्युज आउँछ, शीर्षक पढेर दृष्टिकोण बनाउने, त्यसको कन्टेन्ट पनि नपढ्ने, यस्तो खालको बनेको कारणले केही चाहिँ त्यस्तो देखिया छ, सामाजिक सञ्जालमा, मिडियाहरूमा त्यस्तो देखिया छ। तर त्यस कारणले केही तत्काल गर्नुपर्ने कामहरू, जस्तो बाटाका खाल्डाखुल्डीहरू पुर्ने, केही चाहिँ होइन, धुवाँ धुलोलाई पल्युसनलाई कम गर्ने, ट्राफिक जाम कम गर्ने, यस्ता खालका जो देखिने प्रत्यक्ष जीवनसँग जोडिने यस्ता कामहरूमा केही सरकारले कमी कमजोरी भएको कुरा सत्य। तर सरकारले दीर्घकालीन रूपमा गर्ने कामका सन्दर्भमा, मध्यकालीन रूपमा गर्ने कामका सन्दर्भमा धेरै महत्त्वपूर्ण फड्को मारेको छ। यो कुरा तपाईँहरूले म प्रश्न पार्न चाहन्छु। जस्तो विमानस्थलहरू बनाउने कुराका सन्दर्भमा, पूर्व पश्चिम राजमार्गहरू बनाउने कुराका सन्दर्भमा, रेलवे, पानी जहाजदेखि लिएर उत्तर दक्षिण करिडोरहरू जोड्ने कुराका सन्दर्भमा, नाकाहरू खोल्ने कुरा, यी यावत कुराहरू छन्। सरकार धेरै अगाडि बढिसकेको छ। तर मान्छेहरूले के योजनाबद्ध ढङ्गले निराशा सिर्जना गर्ने र सरकारले केही गरेको छैन भनेर चाहिँ हौवा पिट्ने काम भइरहेको छ। एब्सोल्युटनेस कहीँ पनि हुँदैन। पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ, हामी सबैले 100% कहीँ पनि हुँदैन। तपाईँ पढ्नुहुन्छ, तपाईँ पढ्दै गर्दा तपाईँ 100 मार्क्सको फुल मार्क्सको तपाईँ एक्जाम दिनुहुन्छ, तपाईँले 80 मार्क्स ल्याउनु भयो भने तपाईँले डिस्टिङसन मानिन्छ, फेल मानिँदैन। तर तपाईँले 80 मार्क्स ल्याउँदै गर्दा पनि 20 मार्क्स त तपाईँ ल्याउनु भएन नि। हो, यी केही प्रतिगामी तत्त्वहरूले, यी छौडाहरूले, यी नगरमण्डलीहरूले त्यो 20 मार्क्सलाई देखाएर, त्यो 20%लाई देखाएर, त्यसको मुकुन्ड लगाएर सरकारले केही गरेको छैन भनेर दिग्भ्रमित पार्ने, समाजमा चाहिँ बिग्र सिर्जना गर्ने काम भइरहेको छ। हामी मसिनोगरी अध्ययन गरौँ, मसिनोगरी हामी हेरौँ, सरकारले ठिक ढङ्गले अगाडि बढिरहेको छ भन्ने मेरो विश्लेषण हो। र यदि जानेर कमजोरी गर्छ, म तपाईँलाई अर्को प्रश्न पनि पार्न चाहन्छु। होइन भने राष्ट्रबुद्ध विद्यार्थी सङ्गठन प्रतिपक्षी आन्दोलनको नेता के हो यस्तो खालि सरकारको मात्र पक्ष पोषण गर्छ भन्ने मान्छेलाई लागेको हुनसक्छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, जानेर सरकारले कमजोरी गर्छ, जानेर कमी कमजोरी गर्छ, त्यहाँनिर हामी औँला ठडाउँछौँ र खबरदारी गर्छौँ र यहाँनिर कमजोरी भयो भन्छौँ। तर सँगसँगै राम्रो गरेको कुरालाई हामी फेरि छाती खोलेर मन खोलेर राम्रो पनि भन्छौँ, त्यो प्रशंसा त्यो पनि हामी गर्छौँ।
ठिक छ, अन्तिममा भनिदिनुहोस् होइन, तपाईँहरूले बोल्नुहुन्छ। अब आज सम्भवतः हामी धेरै विशेष पछिल्लो समय अनलाइन मिडियाकै साथीहरू थुप्रै छौँ होइन, सामाजिक सञ्जाल।